सफलता एउटा यस्तो शब्द हो जसलाई सुन्ने या पढ्ने हरेक व्यक्तिको मनमा एउटा सकारात्मक ऊर्जाको सञ्चार हुने गर्छ। यस शब्दको जसले सुन्छ उसको मन र मस्तिष्कमा यसलाई पाउनको लागि एउटा इच्छा जागृत हुने गर्छ। तर पनि यही सफलता कसरी मिल्छ अथवा यसलाई पाउने उपाय के हो? सफलता पाउनको लागि एउटा मात्र उपाय हो धैर्य। धैर्यबाट हरेक व्यक्ति सफल हुन सक्छ, चाहे जस्तो सुकै काम किन नहोस्, धैर्यका साथ गर्नुहोस्। आउनुहोस्, आज म तपाईँलाई एउटा कहानी सुनाउँछु जसलाई सुन्न साथ तपाईँको धैर्य बलियो हुनेछ र तपाईँ पनि सफलताको सिँढीमा चढ्न सक्नुहुन्छ। कुनै एक समयको कुरा हो, एउटा किसान थियो। उसले आफ्नो खेत खन्नको लागि बहुत मेहनत गर्यो अनि राम्रो राम्रो बिउ उसले त्यस जमिनमा रोपे पनि उसको आशा थियो उत्पादन भइसकेपछि मैले पैसा कमाउनेछु, यही अन्नले मेरो वर्ष गुज्रनेछ। तर भाग्यको लागि अरू कुनै कुरा मन्जुर थियो। त्यो वर्ष पानी नपर्नाको कारण अनिकाल पर्न गयो। तर पनि उस किसानको धैर्यको बाँध टुटेन। उसले मनमा नै सोच्यो कि अनिकाल भयो त के भयो, मैले मेरो खेतीको अवश्य पनि सिँचाइ गर्नेछु। यही मनमा विचार लिएर किसान आफ्नो खेतको एक कुनामा कुवा खन्न लाग्यो। थोरै मात्र के खनेको थियो, उसले सोच्यो कि सायद यस ठाउँमा खनेर पानी निस्कने छैन, यस ठाउँमा खन्नको लागि नै बेकार छ, मैले अरू कुनै ठाउँमा कुवा खन्नुपर्छ। त्यो सोचेर अलि पर गएर उसले कुवा खन्न लाग्यो। उसलाई फेरि पनि लाग्यो कि मैले गलत ठाउँमा कुवा खनिरहेको छु। ऊ अलिकति पर जान्छ, फेरि कुवा खन्छ। उसलाई फेरि त्यही लाग्छ कि यस ठाउँमा खनेर पानी निस्कने छैन। किसान अलि पर जान्छ, फेरि कुवा खन्न थाल्छ। यसरी नै कैयौँ दिनहरू बित्दै गए। यो देखेर उसको खेत नजिकै बस्ने एउटा पुजारीले उसलाई सोध्छ, तिमी यहाँ के गर्दैछौ? किसानले भन्छ, महाराज, पानी नपरेको कारण मेरो खेत पुरै सुक्यो र मेरो अन्न अनाज पनि खराब भइसक्यो। मैले मेरो परिवारको भरण पोषण कसरी गरौँ? त्यही कारण मैले विचार गरेँ कि कुवा खनेर मैले आफ्नो खेतमा सिँचाइ गर्छु, तर यो खेतभरि पानी कहीँ पनि छैन। मैले पुरै खेत खने। तब पुजारीले किसानलाई भन्छ, त्यो त ठिक हो, तर तिमीले यति सानो सानो खाल्डो किन खन्यौ? पानी नहुनुको एउटा कारण यो हो कि तिमी अलिक गहिराइमा पुग्नुपर्छ। यसरी सानो सानो कुवा खनेर होइन, तिम्रो सारा मेहनत केवल एउटा मात्र कुवा खन्नको लागि लगाएको यदि हुन्थ्यो भने अहिलेसम्म एउटा ठुलो कुवा निर्माण भइसक्थ्यो। र किसानले सोच्यो कि बात सही हो। त्यही कुरा सुनेर उसले एउटा ठुलो कुवा खन्न लाग्यो र केही दिनमै उक्त कुवा पनि निर्माण भयो। त्यही पानीले उसले खेतको सिँचाइ गर्न लाग्यो र साथसाथमा उसले आफ्नो छिमेकीलाई समेत त्यही पानी दिएर खेतमा सिँचाइ गर्न लगायो। केही दिनमै उस किसान र बाँकी किसानहरूको पनि बालीनाली हराभरा भएर आयो। यसबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि हामी कुनै पनि कुरा गर्दैछौँ भने बहुत मेहनत र धैर्यका साथ गर्नुपर्छ, जसले गर्दा उसको परिणाम राम्रो आओस् र साथसाथमा हामीले आफ्नो काममा पनि सफलता प्राप्त गर्न सक्छौँ। तपाईँलाई यदि यो स्टोरी मन पर्यो भने अरू साथीलाई पनि सेयर गर्नुहोला।